ल है ल ल ल, हामी चाहिँ यो ठाउँमा आइपुग्यो त। यस्तो दामी ठाउँ छ नि यो।
गेजेर त अब तेर्नु पऱ्यो यस्तो दामी हो।
ल गाइस, अब चाहिँ हामी रनिङ हाने
यस्तो देख्छ घर जस्तै सेम सेम है। राम्रो छ।
भान्जो। चटपट कति मिठो छ हौ मुन के अरे यो होमस्टेको।
दामी। होमस्टेको अमिलाको अन्डा मिठो छ।
Hello guys, welcome to back my new vlog and video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आफ्टर लङ टाइम, धेरै दिनपछि तपाईँहरूको माझमा यसरी तपाईँहरूसँग भेट्ने अनि तपाईँहरूको सामु भिडियो लिएर आउने समय सँगसँगै यो मौका जुर्या छ। आजको भिडियो के छ कसो छ भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म भिजिट हान्नुपर्ने हुन्छ। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, सेयर सब्सक्राइब त भनिराख्नै पर्दैन, तपाईँहरूले गरिरहनुहुनेछ। आज हामी जाँदैछौँ, तपाईँहरूले थम्बनेल टाइटल अनि हाइलाइट हेरेर पनि थाहा त पाइसक्नुभयो, तैपनि अब यसो सूचना थोरै। हामी चाहिँ आज छौँ है मयुमसम्मको यात्रा होला लगभग हाम्रो। अहिले चाहिँ साँझ साँझ परिसकेको छ, हामी यहाँ छौँ भने अगाडि जाँदै हुनुहुन्छ दुई तिनजना बुन्नुहरू, साथै निनीहरू भाइहरू। होमस्टेतिर लाग्दैछौँ यसो भिजिट हान्ने भनेर। यस सञ्जीव भान्जो लगायत हामी चार पाँचजना थुप्रै टोली चाहिँ जम्बू टोली नै छ हाम्रो। अब घाम लागेर मौसम चाहिँ त मुन्धुम पत्मर्ग त्यत्तिकै खाएको छैन नि त गाइस, बब्बालै छ यताको दृश्य चाहिँ। यहाँबाट देखेको दृश्य हेर्दै गर्नुहोस्, एकदमै मनमाएको हुन्छ यहाँको दृश्य चाहिँ।
ल म देखाउँछु गोरु।
त्यो थिएन त घर झरेको थियो। त्यति भान्जापछि त्यसै मैले लिएर आएँ। म जानु भनेर त ट्याक्क माथि पनि लिएर भयो।
ल है ल ल ल, हामी चाहिँ यो ठाउँमा आइपुग्यो त। यस्तो दामी ठाउँ छ नि यो। अहिलेसम्मको यहाँ आउँदाको दुःख पीडा खुट्टा काटेको कुटेको सब बिर्सिन्छ है यो ठाउँ आउँदा चाहिँ। यहाँ हामी चाहिँ धेरैजना जाँदैछौँ। अनि यतातिरको मुहार नि दिल्पाको भन्दा अझै राम्रो त छैन, तर जस राम्रै छ। यस्तो हेर्नुहोस् न, आमामा हो के गर्नु, लेखाली मान्छे परियो गाइस। यो चाहिँ खासमा चाहिँ मुन्धुम पत्मर्ग हो, तर हामी अब यहीँ बसिरहने बासिन्दालाई चाहिँ त्यस्तो विशेषता लाग्दैन, तर यसको विशेषता चाहिँ छुट्टै छ। हेर्नुहोस् त यस्तो दामी, ल देख्नुभयो।
ल हिमाल दर्शन गरौँ है।
हिमाल हिमाल
आमामा हिमाल दर्शन, ल दर्शन दर्शन।
हिजो नुन धेरै खायो कि
बनाइजान्छ नि।
भोलि होइन यो कालो खोज्दा झन् गइयो।
यहाँ पनि मेरो थोरै थोरै कलाहरू छ। ए मैले हानेको यहाँ ल्याऊ।
ल झरौँ कता जाउँ अब?
फर्स्ट एक राउन्ड खाजा हौ। अनि खेल्ने मित्रहरू चाहिँ कता नि बस्छ?
राउन्ड हालौँ हामी त अब यतापट्टि होला।
एकछिन निस्किन्छ होला यो बस्नु त।
एकछिन त कहाँ अब त निक्लिँदैन कि बेलुकै मात्रै निक्लिन्छ।
निक्लिन्छ वस्तु कसम निक्लिन्छ। किन निक्लिन्छ भने नि जाडो भयो, डाँडा घाम लाग्यो निक्लिन्छ कि।
यतिखेर त निक्लिनु पनि अघि नै।
यहाँको बस्ती त्यत्रो कता चाहिँ गयो त जहाँ ठाउँ सानो त थिएन त जे
ऊ त झऱ्यो होला हौ। यहाँ यो डिलसम्म देखेको हिमालयले।
यतातिर क्या कहीँ यहाँबाट।
नि त यहाँ।
चौरी गैलो, हे गाइस चौरी गैलो हान्छ क्या, आउँदैछ त हौ सिधै हामीलाई
फेरि म त हानिदिन्छु त अन्थाले दिन्छ।
तनक्कै।
मान्छेहरू साथीहरू केही हान्नु कसरी गर्ने
बिहान चाहिँ फेरि मजा आउँछ।
ल गाइस, अब चाहिँ हामी होमस्टे आइपुग्यो।
आउनुहोस् आउनुहोस्, 10 रुपियाँको मकै खाएर जानुहोस्।
ल
यो चाहिँ भन्छ है हाम्रो गाउँको होमस्टे।
आइपुग्यो गाइस, बेलैमा होमस्टे छिरिँदैछ। अब होमस्टे छिरियो गाइस।
बिहानैको होमस्टेमा कफी खाऊँ भनेर आएको, नुहाइ मिलिँदैन त। हेलो, यता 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 आउन।
यो चाहिँ बल खेल्ने ठाउँ हो होमस्टेको। हामी चारजना मात्र छौँ यहाँ। ल गाइस, आमामा के हो यो त नि। ल होमस्टेको मुखद्वारबाट अब हामी भित्र प्रवेश गरिँदैछ। के छ त यहाँको रहस्य हेरौँ है त हामी। कोही छैन हौ अझ। ल गाइस, हामी चाहिँ होमस्टेमा हो।
I'm back, baby.
केटाहरू क्यारम बोर्डमा पनि हारिहाल्यो होइन। यहाँ रहेछ क्यारम बोर्ड खेल्ने ठाउँ। भाइ यो खाइदिन्छ हौ, एउटा सेन्टर गोटी हान त खाइदिन्छ हौ। ल खाउ त। होमस्टेको भाइ कला यतिसम्म चाहिँ छ है। ला के हो यो कला भाइ? ओहो असाध्यै मिठो गरी खायो नि त भाइले त यार। ल गाइस, यही हो कलाकुली बोकेको मान्छेहरू हामी चाहिँ होइन, हर कुरामा कला। गोल खेल्ने भाइ हौ, अब हामी यहाँ गोल खेलिन्छ है ल्याममा लाएर। ओहो हजुर, ओ खाजा भयो। हामी त फेरि गोल खेल्न आएको, अब खाजा खानेतिर लाग्यौँ हामी चाहिँ। ल जा के छ?
झरेको थियो। यो चाहिँ नि होमस्टेमा यो चाहिँ हाँस पोखरीबाट पानी लिएको कि, यो खाएपछि फेरि म गोलसोल फुटाउँछु नि।
यहाँ हामी चाहिँ गोल खेलेर जिताउने यो चाहिँ
यो चाहिँ पाङखाङ दाजु,
पाङखाङ्ग 4 नम्बरपट्टिको लक रक्सी दह्रो राम्रो हुन्छ। यो चाहिँ उको होला, कोदोको है कि कोदोको तेरेर यो सब जिताउरी खाएको हो हामीले।
यो तेरेरे।
ल यो हामी बल खेल्ने ठाउँ चाहिँ गाइस, खोइ कसले हान्दैन प्यारा अहिले त।
त्यो सन्तराम भाइ के गरे बोलाउनु त यहाँ बिउ खानु।
ल गाइस, यहाँनिर चाहिँ
दाजु हेलो गाइस,
फलो मी गाइस।
ठिक छ।
छ्या छ्या छ्या, मैले नदेखेको काम नदेखेको सञ्जीव भान्जो एउटा गोलै छेक्न नसक्ने मेरो भान्जो।
अहिले अब मामा यस्तो के भन्नु होइन, महेन्द्रको हावाले मलाई उडाउन आँट्यो, अरू कुरो म जान्दिनँ।
अब भान्जोको हानै हेरौँ है त यहाँ। क्याच क्याच चक छ क्या यहाँ।
बेसी हुन्छ कि
ची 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 भान्जो ज्यान अनुसारको हानै भएन यो।
बेइज्जत हुन्छ क्या मामा, त्यस्तो खिच्नु अहिले।
ल गाइस हेरौँ है त, हेरौँ यहाँ भान्जोको उठाइ एकदम उत्कृष्ट छ है।
मेरो त राम्रो हो।
हट्टेरिका सेटर भान्जो खतरा
अब के भयो बाहिर भयो ल आउनु। फलो अहिले चाहिँ जाउँ है।
कडा। ल सबैजना यसो रमाइलो गर्नको लागि खेले हो, अरू त यस्तै हो। भान्जोले अझ गेम डुबाउनु भयो भन्दा पनि जिताउनु भयो गेम।
होइन मामाले जाली हानेको
भान्जोले गेम जिताएर यहाँ ढिका यहाँ काँदा काँदा ओइ मतलब तिमीलाई खोइ।
रमाइलो
भान्जो चटपटी कति मिठो छ हौ यो मुन के अरे यो
दामी
होमस्टेको यो कमिलाको अन्डा मिठो छ।
होमस्टेको। हाम्रो खाजाको रूपमा लिँदैछौँ है हामीले यसलाई।
यो भात पनि हो।
भात पनि हो खाजा पनि दुइटै हो। ल असाध्यै मिठो छ।
आज हामी होमस्टेमा भाले गेम खेल्न आएको, पोथी भइरहेछ क्या।
त्यो सञ्जीव भान्जो उत्कृष्ट खेलाए। आजको म्यान अफ the match हाम्रो भान्जोले नै पाउने कुरा हो।
आउँदैन म त्यसरी।
हात
यही हातले कुटेर गोल फर्स्ट भएको हामी त्यही उपलक्ष्यमा हामी यहाँ खाना पनि नखाइकन खेलेको, अनि यहाँ खाजा खाँदैछौँ। खाना पनि हो खाजा पनि हो यो। ल गाइस
यो कुकुरलाई बिस्कुट दिनुभयो।
बसी भएको छ होला ल्यान्डिङ ज्याल भन्छु।
अब यो सेतो चाहिँ यो लगभग
हो र घोडा
यो चाहिँ यो अब शहीद हुन आँटेको घोडा। ए बल्ल भइसक्यो त घाँसे।
कहाँ सायद हुन्छ भन्छ। घोडाको बच्चा पनि छ पल्लोतिर,
सायद भइसक्यो।
त्यो सायद भएको छैन।
यसलाई चाहिँ ए मरेको हेर्नुहोस् त, ढिला छेकेर हानिदिउँ भनेको नि।
कुरो यसको माथिपट्टि गत्ताल उभिरहेको छ। ओ
यसलाई चाहिँ म एक बिहान ढाल्छु।
घोडाको बच्चा
कान्छा बिहाउनु के के
कस्तो देख्छ घर जस्तै सेम सेम है।
राम्रो छ मामा, बिल्कुल घोडा
सेम है। घरको अनुहार परेको मान्छे चाहिँ मै है, खोज्दा भेट्नुहुन्न भने यहाँ छु म।
आइज ल, बाई बाई बाई। घोडा जस्तो नपुरे भन्छ कि यसो नपुरिन्छ र हो क्या।
दौडिँदैन रहेछ यो घोडा।
चाउरी गोठ ल गाइस, चाउरी गोठ चाहिँ यसरी पाइन्छ। अब यहाँनिर चाहिँ चाउरीहरू अन्य अब मान्छेहरू पनि बस्छन्। चाउरी गोठमा नभएर मान्छे बस्ने गोठ पनि हो। अब पाहुनाहरू आउँदा यसरी यो तल्लोतिर देख्दै हुनुहुन्छ नि, यो चाहिँ बाछा बाँध्ने ठाउँ हो। तल्लोतिर बाँधेको पनि देख्दै हुनुहुन्छ। अनि चौरी गोठको छेउमा हामी चाहिँ आइपुगिसक्यौँ गाइस। ल ल है, अब चाहिँ हामी ओह्राली पो लाग्यो। टुटु गुटुटु गुटुटु
समथिङ समथिङ हामीहरू अब छुटपुट हुने किन्ने ठाउँ आइपुग्छ।
छुटपुट हुने एरिया त आइपुगिसक्यो। अब सञ्जीव भान्जो यहाँदेखि अगाडि बढ्नु मान्नुहुन्न, के गर्नु अब जाउँ भन्दा नि साह्रै गुनासो लागिरहेको छ मलाई। यति बेलासम्म सँगै बसियो, खाइयो, सँगै खेलियो, अनि यति बेला आएर सञ्जीव भान्जो यतै बस्ने कुरा गरिरहेको छ गाइस। तर के छैन,
अगाडि बढ्नु हुँदैन,
अब फेरि हामी भेटि नै हाल्छौँ अलिक दिनपछि।
होइन हुँदैन, बिल्कुल हुँदैन।
ल ओह्राली बाटो दम्दीको हो, धत्ती सुर्क्यो सम्धीको हाई।
सेकेन्ड भिडियो नि
यहाँबाट सर र ओह्रालो गएपछि चाहिँ छुट्टै आनन्द छ फेरि यसको। ओह्रालो झरेर यो मैदान हेर्दै कुकुरले पछाको पछा छ।
जेन्टलम्यान
केदार बाबुजीहरू पनि बसे जस्तो लागेको छ यहाँ त।
ल गाइस, अब चाहिँ हामी रनिङ हानेर आइपुग्यो, भिजिट हानेर आइपुग्यो, सबै कुरा
पर रहेछ कि
अघिको टोली हो।
सबै गरेर आइपुग्यो।
ल म यहाँ नागेँ भने कति पैसा दिनुहुने?
ए मामा भाँचिन्छ खुट्टा
कहाँ नाक्नु सक्नु होइन भान्जो।
म त यहाँ नाग्दिएँ भने यस्तो पाराले
सञ्जीव राईको कटेज,
मेरो कटेको
3 करोडको कटेज। प्यानल हेरौँ न कति करोडको छ त्यहाँ।
आमा।
यहाँ छिटो आऊ न, मेरो काला नाटेको बल।
3 करोड त
ओइ भाबिका, मेरो उमेर, मेरो त यस्तो यस्तो दुई कोटीमा खर्च मेरो त।
ल गाइस, अब हामी चाहिँ फर्की पनि सक्यो यहाँबाट, मैमबाट ओह्रालो जान लाग्दैछौँ। अनि आजको भिडियो चाहिँ अब यस्तै होला, यस्तै भयो आजको घुमाइ। आज दिनले पनि हल्का साथ दिएन, सधैँ जस्तो घाम लागेन र पनि ठिकै छ। पानी नआएको खण्डमा चाहिँ मन दुखाउँछ छैन है, पानी आएको छैन, मजाकै छ दिन। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मैम, कृपया राम्रो लाग्छ भने एउटा कमेन्ट छाडिदिनुहोस्, सब्सक्राइब गरेर साथ दिइराख्नु भएको छ र अझै दिनु पनि हुनेछ भन्ने आशाको साथ मैले चाहिँ तपाईँहरूको माझमा यो भिडियो नै लिएर आएको थिएँ। विशेष त म चाहिँ नगरौँ भन्ने पक्षमा पुगेको थिएँ भिडियो, अनि फेरि अहिले आएर चाहिँ कथाले गरौँ गरौँ लागेर मैले गरिहालेँ। तपाईँहरूले हेरेर साथ दिनु होला, साथ दिनुभयो होला होइन। अनि यही हो, अबको दिनहरूमा पनि यस्तो नै भिडियो आउँछ, तपाईँहरूले हेर्दै गर्नु होला। अब भयो भने म तलतिर भेट्नेछु तपाईँहरूसँग, म यही भिडियो इन्ड गर्नेछु है त है गाइस।